ल आज मौसमले पनि च्यालेन्ज गरिरहेछ। यस्तै छ मौसम। बिहानको लगभग 6:05 भइसकेको छ। अब यहाँबाट निस्किने क्रम छ हाम्रो। हेलो, गुड मर्निङ। आजको नयाँ दिनको दिनमा सुरुवात गरौँ र अब खाजा नास्ता खाएर बिहान बिहान म्याडम पनि रेडी, म पनि रेडी छु। अब टोटली बाबुहरूलाई पनि खाजा रेडी बनाइसकेको छ। अब हल्का नास्ता भए पनि खानुपर्छ, किनभने ग्यास्ट्रिकबाट बच्छ कि बिहान। त्यही भएर यो अब पहिल्यैदेखि नै मैले बानी बसिसकेको छ, अब केही छैन। अब यति खाएर हामी म्याडम र म यहाँबाट निस्किन्छ होला। उसले गर्दाखेरि आफ्नो पनि ड्युटी चाँडो पुगेको छ, त्यही पनि केही छैन। जय होस् घन्टी, जय होस् नेपाल। ल जाउँ, सारा स्वतन्त्र पार्टीले नै पुरा कब्जा गरिहाल्यो। जे होस् 5 वर्षको सिट पक्का होला कि भन्ने विचार छ। हेरौँ कति सिट चाहिँ पुग्दैन, त्यो अनुसारको उनीहरूले केही रच्या त होला। त्यही भएर अब यति खाना नास्ता खाउँ, अनि त्यस पछाडि जाउँ। अब देशको चिन्ता उहाँहरूले गर्नुहुन्छ, आफ्नो चिन्ता आफूले गर्ने, राम्रो काम गरेको छ छैन मात्रै हामीले हेर्ने हो, बास त्यति हो, अरू केही छैन। ल जय होस्। त जाने। ल अब हामी अब रेडी हुन्छ। अब भिडियो पनि अपलोड गरेँ, यसलाई क्लोज गर्नु पऱ्यो, लाइटहरू अफ सफ सबै गर्नुपर्छ। तिम्रो मोबाइल लिऊ है। अब एकचोटि वासरुम गरेर त्यस पछाडि यहाँबाट निस्किन्छु। बिहान बिहान मजा आउँछ चिसो चिसो मौसममा। अब आज पनि लगभग 3-4 दिन, 4 दिन होइन, एक दिन अगाडिसम्म, चुनावको एक दिन अगाडिसम्म घाम लाग्थ्यो। त्यस पछाडि त भोलिपल्ट त घाम लाग्न बन्द भइहाल्यो। शुक्रबार, सायद शुक्रबार होला कि के बार हो। ल जाउँ अब। यो एक हप्तासम्म यत्तिकै रहन्छ, ठुलो पानी नपरुन्जेलसम्म। ल हेर कति भिडभाड छ मान्छेहरू बिहानदेखि नै। इन्टरनेसनलतिर हुने हो भने गङ्गा पुरा सुनसान हुन्छ, तर हामी नेपालीहरू यति मेहनत गर्छ बिहानदेखि। के के चिजमा मेहनत गर्छ त्यो चाहिँ थाहा छैन है। गर्नेले मेहनत गरिरहेछ, जस्तै हामी आफ्नो मेहनत गर्न हिँडिरहेछौँ बस। तर एभ्रिथिङ is money पनि राख्नुपर्छ, तर एभ्रिथिङ is family पनि बनाउनुपर्छ। त्यसमा सधैँभरि एभ्रिथिङ is money पनि बनाउनु हुँदैन, परिवार पनि छ त्यो ठाउँमा भनेर सोचेर हिँड्नुपर्छ। कसै कसैको जिन्दगी एक मिनट लाग्दैन हो जिन्दगी तल डाउन हुनलाई लाइफमा। त्यही भएर जिन्दगीमा धेरै चिजहरू सोचेर अघि बढ्नुपर्छ, बास त्यति हो। कमायो भनेर फुर्किएर हिँड्नु हुँदैन। लास्ट स्टेप कस्तो छ भनेर अनुरागबाट चिने पनि हुन्छ। तर के गर्नु, लास्टमा गएर कसैले सहयोग गरे गरेन नि अनुरागलाई, हाम्रो युके 07लाई गरी छोडो उहाँहरूको फ्यामिली। अब त्यो फेरि हाम्रो नेसनल भए पनि यसो हुन त अब मित्र राष्ट्रको अगाडिको अब भाइहरू हो, त्यही पनि माया त लाग्छ, के गर्नु अब। भगवान् श्रीकृष्णले त रोकेर रोक्न सकेन, अब हामी त मनुष्य हो। ल जाउँ, यति भन्दा भन्दै ट्याक्कै तिनकुने आइपुग्यो। आज मङ्गलबार, आज गणेश र हनुमानजीको दर्शन गरेर आज मङ्गलबारको दिन है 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 जय गणेश नमः, रक्षा गरौँ भगवान्, यसरी कृपा बनाइराख्नु। जय हनुमान। अरे आज बिहान बिहान नयाँ बजार पनि यति बिजी हो, छक्कै पऱ्यो त बा। कि त आज मन्दिरको कारणले मङ्गलबार हुन्छ नि त, मन्दिरको कारणले पनि आवत जावतको लागि मान्छेहरू यति भिडभाड हुन्छ क्या। अझ ल चोरुङ्खा आइपुग्यो बिहान बिहानै। हल्का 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 छिटा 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 पानी आइरहेछ।
बिहान खाएको डकार आउँछ, सुनसान छ बिहानको माहौल जरुङकोतिर। ल मेरो अफिसतिर नि हल्का फुल्का पानीको वर्षा अलिअलि भइरहेछ। अब अफिस पनि आइपुगेँ। आहा, आनन्द भयो। अब चाहिँ 45 मिनट लाग्छ यहाँसम्म आउनलाई। त्यो माथिको पुलिस स्टेसन के भन्छ, के ठाउँ हो त्यो भनौँ न, चिसापानीको पुलिस स्टेसन अगाडि यतिले टर्निङमा म बचेँ आज। चेकिङ रहेछ, चेकिङको डरले मोटरसाइकल टर्निङमा फर्काउने भएको थियो, म टर्निङबाट आउँदै थिएँ, झन्डै झन्डै यतिले बचेको म। ल जाउँ अब एकछिन म बजार निस्किने काम छ। जस बाल बाल बचेँ आज चाहिँ म। यत्तिकै स्पिडमा थिएँ टर्निङमा पनि म। लगभग यत्तिको 30को स्पिडमा भनेपछि लागेपछि कुन हालत होला भन्नु त सोच्नु त, 30को स्पिड पनि। ल मेरो त फुट्यो फुट्यो मलाई केही छैन, म यो त्यसलाई तिरौँला, त्यसलाई लाग्यो भए त्यो कहाँ उछिटिन्थ्यो होला त, त्यति सोचेको कि मैले त्यति बेला चाहिँ। जे होस्, दिन राम्रो भएपछि भगवान्ले हेर्दो रहेछ क्या, भगवान्को नाम लिएर हिँड्यो भने एकदम राम्रो हुन्छ। बस जाउँ अब अफिसको सानो कामले म एउटा सामान किन्न गएँ, त्यसपछि म त्यो सामान किनेर फेरि फर्किन्छु म। यो बालाजु इन्डस्ट्रीमा के मात्र छैन यार भित्र, आमामा यति धेरै छ कि इन्डस्ट्रीभित्र सर्भिस सेन्टर पनि छ गाडीको, खास उत्पादन गर्ने ठाउँमा मर्मत केन्द्र पनि छ यो भित्र गाडीको। वाह, A1 ल्याएको छ गाडी चाहिँ, जे होस् दमकल चाहिँ। ल जाउँ अब यहीँ छ मेरो सानो गन्तव्य, त्यसपछि त्यहाँबाट सामान लिएर फेरि फर्किनुपर्छ। ल बालाजु घुम्तीमा हजुरहरूलाई स्वागत छ। झन्डा हेर्नु न चोकमा क्या मजाले सिधा गरेर राखिरहेछ। ल यहाँ एउटा सामान लिन्छु, त्यसपछि हिँड्छु। जे होस् खतरा मार्केट चाहिँ मार्केट बनाएको छ क्या तलतिर माछा पोखरीतिर, र यहाँ ठ्याक्कै ठुलो बाइपासको चोकसम्म खतरा मार्केट चाहिँ। फेरि यस्तो महँगो छ, यस्तो महँगो छ, बाप रे बाप। फेरि एउटा त्यो टी सर्ट किन्नु पऱ्यो भने 900 1000 रुपियाँभन्दा घटेको छैन। त्यही फेरि टी सर्ट बजारमा गयो भने 400देखि 500 रुपियाँ। म त्यही भएर आजकल यहाँ मार्केट राम्रो छ, नराम्रो भन्ने मिल्दैन क्या, तर यस्तो महँगो यस्तो महँगो कुरै छोडिदिनु। ल अब यहाँ एउटा सामान किनेँ, अब अफिसतिर लाग्छु, फिटफाट गरेर आज चलाइदिइहाल्छु, काम एकछिन पनि राख्दिनँ म अब, किनभने काम गरेपछि सकाइदिनुपर्छ क्या, यति रति पनि राख्नुहुन्न क्या। भले टाइम लाग्ने समयलाई अलिकति छुट ऊ हुन्छ होइन, त्यही पनि जाउँ अब। है है है, तल जाममा पऱ्यो भने गयो, अफिस टाइम छुट्न लागिसक्यो, अलिकति खाजा खाएर म निस्किन्छु। ल फाइनली अब बालाजुको घुम्ती चोकमा आइपुगेँ। अब अफिसबाटलाई अफिसलाई tata bye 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 गरेर अब आफ्नो घरतिर गन्तव्यतिर लाग्दैछु। यसो हेरेको एउटा पाइन्ट दिउँ कि भन्ने सोचिरहेको छु, अब छ कि छैन। कस्तो च्यापेको यो, आमामा हेत्तेरिका, आज कति चेकिङ हो बाफ्रे, दिनमा पनि चेकिङ चेकिङै चेकिङ छ। है है है, अब आफ्नो ड्युटी, मेरो ड्युटी सकेर म घरतिर, उनीहरूको ड्युटी नाइट ड्युटी। अहिले आएको नयाँ BYD को पछाडिको नि लुक्स चाहिँ राम्रो बनाएको छ यार, पहिलाभन्दा जे होस् राम्रो एडभान्स बनाएको छ, सही लाग्यो यार। टेक्नोलोजी फरक हुँदै गएपछि एडभान्सहरू फिचरहरू अब कुनै दिन सोचौँ ड्राइभरै हुँदैन गाडीमा। कतिपय देशमा त अब ट्याक्सी गरेको छ, त्यसमा चाहिँ सक्सेसफुल पनि भएन भनेर कतिपय त ब्यान गर्नु पनि खोजिरहेछ त्यो स्मार्ट गाडीहरू चाहिँ बिना ड्राइभरको। हाय हाय, यहाँ आएपछि हेडलाइटको जरुरतै चाहिँ छैन क्या। जे होस् बालेनले एउटा काम चाहिँ यो ठाउँबाट राम्रै गरिदिएको छ यस्तो लाइटिङहरू हालेर, नभए त अन्धकार हुन्थ्यो है यो रोड हिँड्दाखेरि।
त्यति बेला मैले ब्लग बनाउनु पाएँ, यो त्यो पुरानो र अहिले म दुइटै ड्युट गरेर हालिदिन्थेँ। के गर्छ हौ गाडी, अटोमेटिक गाडी पनि चलाउन आउँदैन क्या यसलाई। हाइ हाइ हाइ, अब त लोभ लाग्छ त। खास बिवाइडीले इन्जिन पनि वाला बनाउनु पर्ने के, पेट्रोलवाला पनि। यो लाइट हेरेर पनि थाहा हुन्छ क्या काठमाडौँमा कति प्रदूषण छ भनेर। त्यही भएर मास्क लगाएर हिँड्नु है। हामी त फुल भाइजर छ, अब यहाँभित्र अब हल्का हल्का फिल्टर जस्तो हुन्छ फुल हेलमेटमा। है है है, स्पिड क्यामेराको युज त गर्यो, तर कसैलाई समात्नु चाहिँ छैन यो ट्राफिकले चाहिँ। यो कोटेश्वरको उकालोमा कम स्पिड कुद्छ, तर कसैलाई समातेको नि एउटा रेकर्ड पनि मैले थाहा छैन यहाँको। त्यो राख्नु मात्रै बेकार हो क्या, यो बजेट सकाउनु मात्रै। कि हालिसकेपछि समात्नु सक्नु पर्यो। कन्ट्रोलिङ यहाँ राखेको छ। ल भक्तपुरमा तपाईँलाई स्वागत छ अब हाइवेको रोडमा। आहा कुद्यो केटिएम, बाफ्रे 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 बाफ्रे। हामीले पनि एकछिन त कुदाइदिएकै हो, तर ओभर स्पिड गर्नु हुँदैन बाइकको, किनभने त्यो क्षमतै छैन। ओभर स्पिड कुदाएर के गर्नु, बाइक फटफटाउँछ। ल बल्ल बल्ल अब लुबु चोकमा आइपुगेँ। है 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 है, खै एउटा कपडा दोकान पनि खुल्ला छैन हौ। प्यान्ट त मेरो खराब भइसक्यो आज मेसिन खोल्दाखेरि, पुरै कालो न कालो भइसक्यो मेरो। न टी सर्ट जोगाउन पायो न प्यान्ट जोगाउन पायो। इमर्जेन्सीमा गएर मेसिनमा घुस्नु परिहाल्यो। ल दुध लिएर जाउँ। के हो कान्छा? के हो आजको प्रोजेक्ट के भयो? लाइटको प्रोजेक्ट। हे अँध्यारोमा बसेर ढोकल। यो कान्छो मनै पर्दैन क्या मलाई। अँध्यारोमा